नमस्कार, म जनी कुमार थुलुङ राईको तर्फबाट तपाईहरुकै युट्युब च्यानल जनी राईमा हार्दिक सेवा नमस्कार छ। आज म तपाईहरुलाई खयरमा यी औषधीय गुण भन्ने विषयवस्तुमा प्रस्तुति गर्न गइरहेको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा मेरो युट्युब च्यानल जनी राईमा सब्सक्राइब गर्न बाँकी रहेका मेरा शुभचिन्तकहरूलाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरी सकारात्मक ऊर्जा प्रदान गरी हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। खयरमा यी औषधीय गुण। खयरलाई आयुर्वेदिक औषधिको रूपमा प्रयोग गरिन्छ। पाचन शक्ति बढाउन, घाउ खटिरा, बाथ र जोर्नीका लागि खयरको झोल उपयोगी हुन्छ। यसबाट निकालिने रसायनलाई कत्था भनिन्छ। कत्था मसला र औषधिका रूपमा प्रयोग गरिन्छ। सुक्खा खोकी लागेका कत्था सेवन गर्नु उपयोगी हुन्छ। बेसार पानीमा खयर मिसाएर खाएमा खोकी सन्चो हुन्छ। खाना नपच्ने समस्या भएकोहरूका लागि खयर लाभदायी हुन्छ। यसको काठलाई पानीमा उमालेर खाँदा पाचन शक्ति बलियो हुन्छ। बिहान बेलुका नियमित खयरको झोल खाएमा जुका, झाडा पखाला र पेट फुल्ने समस्या निको हुन्छ। अनुहार तथा छालामा आउने दाँत हटाउन खयर प्रयोग गर्न सकिन्छ। श्रीखण्ड, मजिटोको जरा र खयरको चूर्ण मिसाएर लगाउँदा दाग निको हुन्छ। मरिचको धुलो र कपुरसँग खयर मिसाएर दाँत माझ्ने गरेमा दाँत सम्बन्धी समस्या समाधानमा सघाउ पुग्छ। ठोकिएको, हड्डी मर्किएको, जोर्नी दुखेको ठाउँमा खयर लगाएमा सन्चो हुन्छ। कान पाक्ने बिरामीका लागि खयर लाभदायक औषधि मानिन्छ। सफा गरेर खयरको चूर्ण कानमा राख्दा पिप बग्नबाट रोकिनुका साथै पाक्ने समस्या समाधान हुन्छ। अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।